नमस्कार सम्पूर्ण मित्रहरूलाई VIC Europe च्यानलमा हार्दिक स्वागत गर्दछु। करिब डेढ महिना अगाडि नेपाल सरकारले गुठी सम्बन्धी कानुनलाई एकीकृत तथा संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराएको सरकारले विधेयकलाई लिएर जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले विधेयक सरकारले हिजो फिर्ता लिएको छ। गुठी भन्नाले धार्मिक तथा सामाजिक कार्य चलाउनको निम्ति छुट्याइएको जमिनलाई भन्ने बुझिन्छ। राजगुठी र निजी गुठी गरी गुठीलाई दुई भागमा छुट्याइएको छ। राजा महाराजाहरूले छुट्याएर राखेको जमिन भूभाग त्यो राजगुठी हो भने लिच्छवी कालदेखि नै गुठी राख्ने चलन चल्दै आइरहेको हो। राजा मानदेव, शिवदेव, धर्मदेव, अंशुवर्मा आदि राजाहरूले गुठी राख्ने गर्दथे। यस्तो जग्गा भोग चलन गर्नको निम्ति गुठियार राख्ने गरिन्थ्यो। देशभरि २,३३४ राजगुठी रहेका छन् भने ५,००० भन्दा धेरै निजी गुठी रहेका छन्। यसै विधेयकलाई लिएर विशेष गरेर काठमाडौँ उपत्यकाभित्र रहने नेवार समुदाय र अन्य सङ्घ संस्थाहरूले विरोधका आयोजनाहरू, आन्दोलनहरू चर्काइरहेका छन्। २००७ सालभन्दा पहिला राजाले राखेका गुठी र राणाहरूले राखेका गुठीहरू हेर्ने निकाय फरक फरक थिए भने २००७ सालपछि हेर्ने निकायको काम अर्थ मन्त्रालयले गर्न थाल्यो। गुठी र सम्पदा संरक्षण गर्ने भन्दै गुठी संस्थानको स्थापना गरिएको थियो, तर ती संस्थानहरूले नै गुठी मास्दै गएको सम्पदाविदहरूको भनाइ छ। राजगुठी मासिँदै गएको सन्दर्भमा सर्वोच्च अदालतले गुठीका जग्गा नचलाउन आदेश दिएसँगै गुठीहरूको संरक्षण र सम्वर्धनमा केही हद मात्रामा टेवा पुगेको थियो। विधेयक राष्ट्रिय सभामा दर्ता पश्चात संस्कृतिकर्मी, सम्पदा संरक्षणका अगुवाहरू र गुठियारहरूको यसमा चर्को विरोध छ। निजी गुठीलाई सार्वजनिक गुठीमा परिणत गर्ने, गुठी संस्थान खारेज गरेर प्राधिकरण बनाउने, निजी गुठीलाई पनि प्राधिकरण अन्तर्गत ल्याउने, मन्दिरलाई आम्दानीका आधारमा वर्गीकरण गर्ने जस्ता व्यवस्थाले संस्कृति, सम्पदा र धर्म परम्पराहरू सखाप हुँदै जाने उनीहरूको ठहर छ। पहिले राजगुठीलाई संस्थान अन्तर्गत ल्याएर मासिए जस्तै निजी गुठीहरू पनि मासिन सक्ने भन्ने उनीहरूको बुझाइ छ। सरकारी पक्ष तथा सत्तारूढ दलका केही सांसदहरूले किसानहरूको हितको निम्ति उक्त विधेयक ल्याएको भन्ने कुरामा जोड दिइरहेका छन्। सत्तारूढ दलका सांसदहरूभित्र पनि कतिपय सांसदहरूमा मतभेद रहेको छ। मुख्य प्रतिपक्षी दल नेपाली कङ्ग्रेस तथा यस विधेयकका विरोधीहरूको भनाइ अनुसार सरकारले गुठीका जग्गाहरू बाँडेर लोकप्रियता कमाउन खोजेको छ भन्ने बुझाइ छ उनीहरूको। खास गरिकन काठमाडौँ उपत्यकामा रहेका नेवार समुदायका व्यक्तिहरू यसको विरोधमा उत्रिन थालेपछि यस विधेयकको चौतर्फी विरोध हुन थालेको हो। हजुर मित्रहरू, आज यहाँहरूमाझ एउटा राष्ट्रिय रूपमा उब्जिएको एउटा विधेयक जसमा विरोध भइरहेको छ र यसैको बारेमा चर्चा परिचर्चा सम्पूर्ण जनमासमा चलिरहेको छ। यस विधेयकको बारेमा आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट्स गर्न नछुटाउनुहोला र यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा समेत थिच्नुहोला ताकि यहाँहरूलाई आगामी भिडियोहरूको बारेमा जानकारी मिलिराख्नेछ। हजुर मित्रहरू, आजको निम्ति यस भिडियोबाट यहाँहरूमा बिदा हुन चाहन्छु। हवस् त, thank you, धन्यवाद।